नमस्कार साथीहरू, आज दशैंको अन्तिम दिन, पूर्णिमाको दिन।
शान्त बने बलन
लाग्छ यहाँहरूको दशैं समग्र राम्रै भयो, रमाइलै भयो। तर विविध
मङ्गला काली काली कपालिनी
समस्याको बावजुद नेपालमा कतिको दशैं धेरै खल्लो पनि भएको छ। बाढी पहिरोहरूले धेरैको धिबास लागेको छ।
के गर्छ एकचोटि? अब टिकी लाउने भयो, टिकी। अनि जान्छु बुवासँगै जान्छु बुनी त।
कतिको ठाउँमा यो दशैं एकदम दुखद पनि भयो।
ए ल ल, मामुसँगै जान्छु, मामुसँगै जान्छु ल।
यसमा केही दुःख व्यक्त गर्दै दशैंको बारेमा छोटो सन्देशमूलक भिडियो देखाउन गइरहेको छु। दशैं नेपालको सबैभन्दा ठूलो महत्त्वपूर्ण पर्व हो।
केटी बाबाले टिका लाउनु पर्दैन नि।
बहिनीको टर्न आयो, आउन आँट्यो अब।
यो केवल रमाइलो र उत्साहको दिन होइन,
कीर्तिस्थ नारायणी हे मङ्गला काली भद्रकाली कपालिनी
यो हाम्रो संस्कृति, परम्परा र पारिवारिक प्रेमको प्रतीक पनि हो।
नमस्ते।
दशैंले हामीलाई एकता, सहिष्णुता र आपसी माया
सर्वमङ्गल मङ्गलयं शिवे सर्वर साधके सर्वनेत्र बके गौरी नारायणी नमस्ते।
अब बहिनी र मेरो पालो नि, ल हामी दुईजना नि, हामी दुईजनाको पालो नि।
र सद्भाव गर्ने सन्देश दिन्छ।
लागोस् राम्रो स्कुल यात्रा
दशैं आउँदा सारा गाउँघर
राम्रै भएर जाओस्,
अनि सहर बजार उज्यालो र चहलपहलले भरिन्छ।
राम्रो कन्ट्रीमा पढेर राम्रो राम्रो पढोस्।
कन्ट्री लगाइहाल्नु हो।
टीका, जमरा, नयाँ लुगा र मिठो
बहिनीको टर्न आयो है,
मिष्ठान्न परिकारहरूले हरेक घरमा खुसी ल्याउँछ।
बहिनीको टर्न आयो है अब ल,
तर दशैंको साँचो अर्थ केवल भोज र रमाइलो मात्र होइन,
बहिनीको टर्न आयो अब। मेरो छोरीलाई पैसा पनि दिनुपर्छ छोरीलाई त नि।
ऊ त अलिक निधार छोपेर बस्यो।
परिवारसँग बिताउने, टाढा रहेका आफ्ना आफन्तहरूलाई सम्झने र
बहिनीको टर्न आयो है अब ल, बहिनीको टर्न आयो अब ल,
एक अर्कामा माया प्रेम बाँड्नेमा निहित छ।
बहिनीको टर्न आइगयो अब ल। छोरी
टिकी लाउनुपर्छ है नानी। सदीक्षा त लाउनुहुन्छ टिकी नि।
यो पर्वले हामीलाई सिकाउँछ कि जीवनमा धनभन्दा पनि सम्बन्ध र भावना ठूलो कुरा हो।
शान्त बने सतिन्त कौन्ती विज्ञानी भवति नारायणी। जयन्ती मङ्गला काली भद्रकाली कपालिनी दुर्गा क्षमा स्वाहा स्वाहा स्वधा नमः।
दशैंमा ठूला बडाको हातबाट टीका लगाएर आशीर्वाद लिनु र साना बालबालिकाहरूलाई माया दिनु नै दशैंको एक आत्मीयता सन्देश पनि हो।
वै मङ्गल मङ्गले शिवे सर्वर साधके सर्वनेत्र बके गौरी नारायणी नमस्ते। नौदुर्गा भवानीको राजा वर्ष पर्वमा
के भयो?
यसले परिवारका
तल
ल अब यसले पुरै खायो, यसले पुरै खाइए,
सदस्यहरू बीचको तिक्तता मेटाउने, क्षमा र सद्भावको भावना जोगाउने अवसर पनि दिन्छ।
यसले पुरै खाइयो। अब बहिनीको पालो नि।
बहिनीको टर्न आइगयो अब ल।
वाउ, सदीक्षाको पालो अब। यहाँ बस्नु त नि।
आजको युगमा धेरै मानिसहरू परदेशमा छन्।
बहिनीको टर्नै अब अघि पर्छ कि बहिनीलाई पनि अब टिको लगाइदिनु त सबैतिर लगाउँछ। मेरो छोरी लाउँछु नि एउटा टिको लाउनु ल, एउटा ल।
काम र जिम्मेवारीका कारण
नारायणी शान्त बने
सबै एकै ठाउँमा भेला हुन सक्दैनन्।
नारायणी नमस्ते। नौ दुर्गा भवानीका
कोही विदेशमा रोजगारीको सिलसिलामा गएका हुन्छन्,
हाके ताके टिकाको पुगोस्,
कोही मात्र नभएर प्राय हाम्रो देश नेपालका अधिकांश युवाहरू विदेशमै रहेका छन्।
सब कुरो मान्छेलाई रोग नलागोस्।
साँच्चै राम्रो सुहायो भने
कोही छुट्टीमा आएर दशैं मनाउँछन्, परिवारसँग भेटघाट गर्छन्,
किनेको उद्घाटन गरेको
कोही उतैबाट फोन कन्ट्याक्टबाट पनि सम्झने गर्दछन्।
तर म फेरि जाँदा लाउनु अलिक लगाइदिनु नि हौ
नेपालमा केही वर्षदेखि
टोपी लगाएका मान्छेलाई त कति राम्रो छ।
परिवार सबै एकै ठाउँमा रहेर चाडपर्व मनाएको अवस्था पनि छैन,
म लगाइदिन्छु नि।
किनकि हाम्रो देशमा रोजगार छैन। यहाँ पार्टी र पार्टीका झोलेहरूले हाम्रो युवा जनशक्ति सबैलाई विदेश पलायन गर्न बाध्य बनाएका छन्।
पाउने
त्यसैले सबै एकै ठाउँमा भेला हुन सक्दैनन्।
भन्नु न, कन्टिन्यू कन्टिन्यू।
एउटी
तर
हृदय शान्त भने बलन्त
केटी त्यही त राम्रै केटी एउटी कता जुरेकी छिन् पनि भन्ने देब्रानी
दशैंले हामीलाई सम्झाउँछ, दूरीले होइन माया र ममताले सम्बन्ध बलियो हुन्छ
नारायणी नमस्ते। नौ दुर्गा भवानीका बल प्रसादले नौ शान्ति रहन्।
भन्ने कुरा
हाके ठाके
यस महान पर्व
मिला मिला जस्तो भयो।
सीताको पुगोस्, असल कुरो रोग नलागोस्।
विजयदशमी बडा दशैंले हामीलाई सम्झाएको हुन्छ।
श्रीराजीका कृपाले सदा सर्वदा।
साथीहरू, अन्त्यमा
एउटा मिलाइदियो जागिरी होइन,
अन्त्यमा दशैंले दिएको सन्देश सरल तर गहिरो छ।
हिजो कति मजाले मानिरहेको थिएँ, आज के भयो?
अनि सबै मन परायो, फोटा पनि यस्तै हुन्छ।
माया बाँड, मन जोड र सधैँ एकता कायम राख।
के अरे?
दशैंको सन्देश यही हो।
ऊ आफ्नै तरिकाले खेल्ने बानी भइसक्यो अहिले।
ठुला बडासँग आशीर्वाद ल्याऊ, सानालाई माया गर, एक अर्का बीच आत्मीयता प्रकट गर।
हिजो ढकने फुट्यो क्या सुर्तुले।
यही नै हो दशैंको सन्देश। मेरो चाहिँ गाइजहरू दशैं यस्तै यस्तै रह्यो। यो भिडियोमा यहाँहरूलाई प्रस्तुत गरेको छु। यहाँहरूको दशैं कस्तो रह्यो कमेन्ट गर्नुहोस्।
शान्ति अरे
मैले छोटो यो सन्देश यहाँ छोड्दै भिडियोलाई कृपया अन्तिमसम्म हेर्नुहोस्।
भात खाने बेलामा खा,
बाँकी एक्टिभिटीमा मात्रै निहित छ।
खानु हुँदैन ल ज्ञानी, धाममा खानु
हृदय शान्त भने बलन्त उदरे सत्यन्त कृते
हस्, यहाँहरूको दिन सफल रहोस्।
यही बिच खाने
तरमुखे गौरी नारायणी
बिस्कुट खाने।
दशैंको शुभकामना सन्देश, त्यही आशीर्वाद
नमस्ते। नौ दुर्गा भवानीका वरप्रसादले नौ ग्रह शान्ति रहोस्।
होइन, हिजो यहाँनिर बसेको थिएँ,
हाके ताके सीताको
अनि माया।
सन्चो भएन हौ यसलाई।
पुगोस्, असल कुरो रोग नलागोस्।
सुर्तुले हिजो त्यस्तो ढकने फुटिदिन्छ ढुङ्गाले।
पाखा नानी बोकेर,
श्रीराजीका कृपाले अहिलेको अब अहिलेको हिउँसोमा पछि बिहे
आमाले उइरहेको जस्तो पाता।
आमाले बोके जस्तो बोकेर ढकाने पकाएको थिएँ।
गर्न पाइयोस्। असल कुरो चाहिँ संसारको निर्वाहको बन्धन।
मादियोस्।
यो साल चाहिँ बाँधियोस्।
यसपालि बेग्लै खालको आशीर्वाद दिनुपर्छ हाम्रो बाबुलाई एकदम।
आहा हल्का रमाइलो।
हाँसीको कोही बेला त पुग्छ भन्ने
आहा हल्का रमाइलो भने
यस्तो गाँठो पारेर बाँध्नु छ कि त्यो भेटेका दिन
आहा हल्का रमाइलो।
कान्छो आइज, कान्छो कान्छो।
टिकी लाउने अरे, टिकी लाउने।
पानी दे दिदी, बहिनीलाई पानी खुवा, सेलाको पानी दे त।
को रहेछ गरी देखेपछि
विज्ञानी
त्यसलाई त के गर्नु
नारायणी
आमा।
काकाको
काकाको बेग्लै आशीर्वाद दिनु।
नौ दुर्गा भवानीका बलप्रसादले नौ शान्ति रहुन्, सीताको
काकालाई बेग्लै, काकालाई बेग्लै। अब विदेश जान खोज्दैछ, राम्रो होस्, नराम्रो कहिल्यै नपरोस् र पूजा होस्।
मनले तनले मनले असल कुरो सीताको पुगोस्। श्री राजीका कृपाले सदा सर्वदा निरोगी हुन पाइयोस्।
लगाइदिनु नि कान्छीलाई, लगाइदिनु नि।
अलिकति चिप्रा खाएर मान्छे अलिकति खाइ, दुई चार चिप्रा खाइ मकै लगाएर मासतिर गयो मासतिर पनि भात मासतिर हाल्यो अनि घरमा अलिकति चिप्रा खाइ अलिकति
भोक लागेको रहेछ है क्यालाई। खाइ त त्यही भएर उनीहरूले चोबेर को लुगा भिज्यो, लुगा भिज्यो, भिज्यो।
विज्ञानी बसेर खाने बसेर बसेर नारायणी हृदय शान्त बने बलन्त धरे सत्यन्त कौन्ते सुते तरम्बके गौरी नारायणी नमस्ते। नौ दुर्गा भवानीका बल प्रसादले रोग नलागोस्, असल कुरो सीताको पुगोस्, नौ ग्रह शान्ति रहन्।
आमा भइहाल्नु
आमा सौदा गर्दा फेरि नरहोस्, किनेको के गरौँ।
नै लुगामा उयो लाग्छ क्या, फोटो खिच्ने।
न त यहाँ सक्यो भए सक्यो, टिका लाउने। ए ए यता यता नातिनी, यता यता सानी सबैभन्दा।
टोपीमा भएको
टिकी लाउनु। टिकी लु जाउँ टिकी लाउन जानु।
काका।
छैन बाबा, यता हामी त यहाँ हेरौँ न हामी। किन आएको त अनि?
हेर्न आएको नि।
किन हेर्न आउनु? घर घरमा सुतेर हो।
खेलेको हेर्न आएको।
अनि मामलाई पनि मैले रोटी पनि खुवाइदिएँ, यता यो पनि खुवाइदिएँ, यहीँ खेलिदिने कहाँ हो त?
यो पनि
आनु न, आनु न, तुर्की आनु न, म रोटी खेलाउँछु नि त, आउनु न। ल झरो उहाँ हेर्नु त, म खेलाइदिएँ नि त रोटी घटाइ कस्तो पऱ्यो भन्दा यो मान्छे। ए म हलाउँदिनँ अब त्यसो भए। किन रोको त?
अघि के गर्यो भने ठोक्कायो अरे त्यही बेला।
अर्को घुमा न, घुमाएर मैले होइन नाइको कहाँ ठोक्या? कहाँ?
टिप्पा रोग नलागोस्, राम्ररी गरी खानु मजाले,
मैले खाँदै गरेर देखिन मैले फाल्ने आशीर्वाद दिने पाठकलाई रोग नलागोस्।
भगवान् हालेर रोग नलागोस्, सबैभन्दा ठुलो कुरो रोग नलागोस्, काम गरेर मरिँदैन।
अरू सबै सानो कुरा हुन्।
सबै गाउँबस्ती सबैमा शान्ति भएर राम्रो उहाँ सबसेर आउन् मातामाथि। धेरै दिन बाछा अलिक रोप्नु गरिकन
हजुरबालाई अर्को मै किन्छु भनेर यो चाहिँ अर्को साल मै किन्छु त्यो बाछा चाहिँ अहिले सतार्दै गर्नु अरे।
कति हँसाउने
माथि भने दाजु भने कहाँ हिँडेको हौ?
प्रणाम।
लु आऊ है सुमु, सुमु आऊ, सुमुन त्यसरी शुभ दाइ जा अनि सिधा अन्तिममा।
जा, म खिचिदिन्छु, जा। हामी तिनजना सँगै।
अँ तिमीहरू यहाँ सँगै बस्नु।
दशगते शत्रुगते सूर्य नौसी पाउने चलन चतुर्यो भने सूर्यो शान्त बने मलन्त हलधरे कुन्ती सुते विजया दशमी भगवती भवतान नारायणी देवी मङ्गलकाली महाकाली भवानी नमस्ते। मङ्गल मङ्गले नमस्ते सर्वसाधके।
सुनिरहेको भन्दा
राम्रो तन्काउँदो मान्छे हो त, मलाई टिका मिलाउँदा पर पुऱ्याइदिनु। ल धेरै पढ्नु, ज्ञानी हुनु, राम्रो पढ्नु, अनि झ्यारेगुटो पारेर दिने पाइयो, सुटुक्क नहिँड्नु, डुल्ल ल।
राम्रो बिहे गर्नु, सबैभन्दा गोडा धोडा दिन पाइयोस्, आशीर्वाद त्यति हो, त्यति हो
बडा धुवा दिन पाइयो।
रमाइलो भिडियो आउने रहेछ।
भागी बिहे गर भने बढ्दो आउँदैन, माघी बिहे गर भने बढ्दो आउँछ।
त त्यस्तै हो नि त। फल्लाङ्गे छोरी भाग्यो अरे, सुटुक्क हिँड्यो अरे, अब यसो चाँडो अझ त अनि सकिजान्छ अरे भन्ने हुन्छ नि।
माउलाई एउटा भान्जी पहिला पहिला वगिउन् भनेर एउटा माटाको उयो ल्याएका थिए हाम्रो कान्छीको बिहेमा। बिहे गरेर माघी बिहे गर्ने भनेर थाहा भयो अरे मलाई। माटाको तैँले त्यति हेला गर्नु थाहा छ।
म त पहिला नर्दै
तामाङहरूको त यत्रो यत्रो गोरु हाल्छन्।
आउँछ।
अब ए शुभ टाढो अहिले आउनुपर्छ।
बहिनी पनि लाउँछ कि विवेकका छेउमा बसेर?
बिहाएर आयो।
बहिनी औषधि दिँदैछ, कोही बिरामी हुन्छ र डाक्टर, हाम्रो त औषधि बोकिरहेछौ।
कुन हो? टोकिएको हो?
आयुर्द्रोणसुते श्रीञ्च दशरथे शत्रुक्षय राघवे ऐश्वर्य नौसे गतिस्थ पाउने मानन्त दुर्योधने सूर्यो शान्त बने बलन्त हुन धरे
बेलुका
कुन्ती सुते विज्ञानी विदुरे भवति भवतां
आउँछ नि साइकलमा अहिले कति
आउनुहुन्छ होला, यहाँ फोन गर्दै हुन्छ।
कृतिश्च नारायणी। जयन्ती मङ्गला काली महासुधा नमस्तुते।
हेलो
सर्वै मङ्गल मङ्गले शिवे सर्वर साधके सर्वनेत्र बके गौरी नारायणी नमस्तुते।
हेलो, कहाँ हुनुहुन्छ? टिका लगाइसक्यौँ, टिका लगाइसक्यौँ यहाँ आएर, हजुरबाहरूकोमा आएर।
राज्यका कृपाले रोग नलागोस्, धेरै पढ्नु,
अँ, हामी त पुग्यौँ।
ज्ञानी हुनु, आमाहरूलाई राम्रो हेरचाह गर्नु,
ए अँ, ल ल।
हेरचाह गर्नु, राम्रो कुरो नखाने कुरो जुनसुकै नखाएपछि हेरचाह आफ्नो हो। यहाँ
हरि काका भन्नुभएको?
फल्नु आउँदैन यहाँ।
हरि काका त हुनुहुँदैन।
हरि काका मादरी पुग्नु आँट्यो यति बेला।
राजु
हजुर हजुर,
पशुपतिको हरि जस्तै कपाल निधार छ है।
ल ल ल,
दिदीको झारो दिदीको
गतिस्थ पाउने
बुढी पनि लगाउनु ल।
दसैँमा चाहिँ अरू बेला पाल्ती
मानन्त
आमा,
जति भयो, दशैँ निधार
दुर्योधनी सूर्यो
हामी सबै लाउँछौँ, बुढीले
नटोकिएको।
शान्त बने बलन्त धरे सत्यन्त कुन्ती
पनि लाउँछ है। मैले भने त सबै मान्छे नि बुढी त अब
अहिले काटेर जाँदा नि हुन्छ हजुरबाले।
सुते विज्ञानी विदुरे भगवती भवतां
कि त
कस्तो राम्रो काट्नुहुन्छ
म त बोल्दिनँ,
कृतिश्च नारायणी।
सही दिदीको जस्तै हजुरबाले।
उता पर पर लगाइदिइहाल्छ टिका लगाउँछ हजुर आमाले लसे पुऱ्याइहाल्छ, लाउँछ लाउँछ लाउँछ।
म त बोल्दिनँ अब तिमीसँग, म त चिन्दिनँ को हो यो मान्छे, को हो यो, यो को रहेछ हौ, को हो तिमी?
मङ्गल मङ्गले शिवे सर्वर साधके सर्वनेत्र बके गौरी नारायणी नमस्तुते।
लगाउनुको पछि त
जमरा खस्छ अरे तेरो मलाई खोकेर लगिदिनु जमरा खस्छ अरे।
बके गौरी भएर गौरी सँगै छ।
लभ नगर्नु अलि पढ भन्नु काका।
लभ नगर्नु, अलिक धेरै पढ्नु, कहाँ हेरेको छ भरे तिम्रो भरे अरे
धेर मोबाइलतिर ध्यान नदिनु धेर।
अहिलेसम्म त हेरेको छैन होला।
जात हेरेको छ भने त मागेर गएर फर्काउँदा नि हुन्छ।
के भन्यो?
भरे आउँदैन रहेछ भने त बितनी खेर भन्नु कुमारी यस्ता त्यो नहेर्नु।
अस्ति पनि दसैँमा प्याजी खायो।
ए दसैँ बिहा
टक्ल्याङ ट्याक।
कुन त मान्छे हो नि।
टोक्लाई ट्याक्कै
के अरे यो चलाउने? अनि यो यतिले चलाउँदा भयो कता यसो गर्दा
ल हजुरबालाई खुट्टामा ढोग्नु खुट्टामा हजुरबा हजुरआमालाई ढोग्नु पर्छ त छोरो यस मोरा
हल्लिन्छ नानी, यसो गराइ।
के ढोकिरहनु पर्छ।
केही जान्दैन। हजुरआमा ढोक।
अयोध्यासुते श्रीञ्च दशरथे शत्रुराघवे ऐश्वर्य गतिस्थ पाउने मानन्त दुर्योधनी। सूर्यो शान्त बने बलन्त हुन धरे सत्यन्त कुन्ती सुते विज्ञानी भवति भवतां
अनि उहाँहरू त आइहाल्यो टिकटाक भनेपछि त यता त आइहाल्नुहुन्छ नि त हौ।
दारा सबै मङ्गल
तँ जस्तै होला नि बुइनी पनि, दिदी जस्तो देख्छ।
सर्वर साधके सर्वनेत्र बके गौरी नारायणी नमस्तुते। जयन्ती मङ्गला काली भद्रकाली कपालिनी दुर्गा क्षमा स्वाराठी स्वासुधा नमस्ते। हातमा लक्ष्मी बसुन्, मुखमा सरस्वती बसुन्, विद्या धेरै आओस्, हातमा लक्ष्मी बसुन्,
बालेन
जे समय पनि त्यसमा सब भएर आओस्।
जस्तै निडर हुनु,
बालेन जस्तै लिडर हुनु, हर्क साम्पाङ जस्तो, हर्क साम्पाङ जस्तो धेर काम नगर्नु, आशिका तामाङ जस्तो के भन्छ कुना नबस्नु, आशिका तामाङले जस्तो
ओली जस्तै नभाग्नु, सेरे जस्तो कुना नपस्नु,
आशिका तामाङ जस्तो बनिनु,
सबै काम गर्नु।
सेरेकी बुढी जस्तै दुना नबटुल्नु,
हर्का साम्पाङ जस्तो नरुनु, आशिका तामाङ जस्तो बन्नु क्या।
सेरेकी बुढी जस्तो भ्रष्टाचार नगर्नु होइन।
ऊ भनेको कस्तो मलाई कति मजाले भन्छ आशिका तामाङले नि मन्त्र पनि कति छिटो भन्छ भन्छ फेरि खतरा मन्त्र।
खतरा भन्छ त्यो डान्स पनि खतरा गर्छ त।
त्यो कस्तो नाच्थ्यो नि आमा नाच्नु टप हो त्यो त नाच्नु।
हसिका जस्तै
को रहेछ को रहेछ?
लाउने भयो,
कपालिनी
भेटेर आउँदा आउने ज्वाइँसँग भेटै भएको छैन
मङ्गलमङ्गले
होइन।
सर्वदा साधिके सर्वनेत्रबके गौरी नारायणी नमस्तुते। मयि घरमा बसन्ती सरस्वती विद्या समाधिं करन्ती। गोबर लागोस्, देश विदेश यात्रा कमाइ भएर उनीहरूको प्रगति राम्रो हुँदै आओस्, आफूले दया गरून्। मलन्त हलधरे कुन्ती सुते
निजा ल्याएन होला। यहाँ
देवतान्ते कृष्ण नारायणी। धेरै पढ्नु, ज्ञानी हुनु, मेरा भान्जालाई मजाले बोल्न आओस्। लु नौ दुर्गा यो प्रसादले गर्दाखेरि मजाले खुलेर आओस्। स्वासुधा नमस्ते। जल्दी गिर्खाले गोब्रो लागोस्, बेबच्चीको लाउन पाइयोस्, भइजाओस्, दसैँ तिहार सबै रमाइलो गर्न पाइयोस्।
त गरिवरी जानु रहेछ दिदीले। तिहारको निम्त गरिवरी जानु रहेछ दिदी।
नयाँ घरमा पूजाको दिन
चिम्टी ए यहाँ उयो थियो रबर त।
सबैको मान्ने गुन्ने गरेर खानु, छोरी मान्छे भएर नाच्नु नछोड्नु, फेरि साथीभाइका लामालामा नहिँड्नु,
के गर्छिन् बुनु?
कस्तो को कस्तो को कस्तो हुन्छन् जान्दैन।
लडिन्छ नि यता। आऊ यता। यता आऊ न यता। यो कसको एन्टी? तिम्रै हो? खुसी आयो? खै भाइ कहाँ गयो? आबा यहाँ आउन यता। आऊ त। आऊ त। यहाँ हेर बुनु। बुनुलाई हेर्न आउन यहाँ हेर, यहाँ बुनु कति मैले मिलिन हामीसँग। आऊ।
श्री पदशरते
बुनु। आदर्शलाई पनि फोटो खिच्दिउँ न यहाँ। आदर्शको पनि आजै हो यिनीहरू।
आउनु पढ्न विद्या उठेको त हौ। पढ्न विद्या आओस्,
पढ
अब नरुनु, बिरामी नहुनु, बिरामी हुनु हुँदैन ल। यस्तै यस्तै तगडा हुनु। लु भयो, सक्यो, दिन्न अब दिनु दिनु।
तिमीलाई पनि लु भोलि चक्लेट किनेर खानु कि भोला खाने कान्छा मामाका जस्तै।
भोला।
रेलगाडी चुक चुक चुक, मान्छे बाटो बुक बुक बुक, रेलगाडी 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 स्टेसन आयो, चबक चबक।